दर्शकवृन्द, चेतन बुढा मगरको चाहिँ यहाँ भाडामा बस्दै आउनुभएको रहेछ। यो घरमा चाहिँ 10 बिघानेर उहाँको अहिले ब्याट्री 1 लाखको ब्याट्री र 10,000को चार्जर गरेर करिब 1,10,000को सामान हराएको छ।
मेरो नाम चेतन बुढा मगर र घर यहीँ कोहलपुर नगरपालिका पुष्पनगर 2 यहीँ गोर्खा स्कुल ट्रायल सेन्टर अगाडि 22 गते राति 12 बजेदेखि 2-3 बजेको बिचमा मेरो घरमै अटो चार्ज हालेको बेलामा चोर पसेर ब्याट्री सहित अनि चार्जर उठाएर लगेको छ। र यो लग्ने क्रममा चार्जर र यो ब्याट्री कसरी लग्यो भन्दा हामीलाई केही थाहा छैन। र यो लग्ने बेलामा हाम्रो यो झ्याल चाहिँ यो यत्तिकै ओपन नै थियो र कतिखेर आएछ, हामी चाहिँ सुतेको बेलामा कतिखेर आएछ त्यो चाहिँ थाहा भएन। त्यो आएर यो झ्याल बिस्तारै लगाइदिएछ, लगाइदिएर अनि यो अटो ढाकेको बेला अटो पनि यो तिरपालले, उत्यो तिरपालले ढाकेको थियो र त्यो तिरपालले ढाकेर अनि पुरा रस्सीले बाँधेको थियो। अनि त्यो रस्सीलाई पनि पिलासले काट्यो या केले काट्यो त्यो चाहिँ थाहा भएन, पिलासले काटेको जस्तो थियो। रस्सीलाई टुक्रा टुक्रा गरेर काटेर अनि तिरपाल पुरै फालिदिएर अनि यसमाथि यसमा भएको ब्याट्री सहित ब्याट्रीको तार पिलासले काटेर अनि चार्जरमा लगाएको त्यो तार पनि पिलासले काटेर चारवटा ब्याट्री र एउटा चार्जर उठाएर लगेको छ। 12 बजे 11 बजेसम्म चाहिँ म सुतेको छैन, बिउजै छु, मोबाइल हेरेर बसिरहेको छु 11 बजेसम्म चाहिँ। तर अनि म 11 बजेसम्म बसिरहेको छु। अनि यो घरको दिदी चाहिँ 12 बजेतिर आएर यहाँ ढोकासोका खोलेर लगाएर अनि त्यो दाइ भित्र पसेर अनि त्यसै 12 बजेसम्म पनि त्यस्तो केही भएन। अनि 12 बजेदेखि 3 बजेको बिचमा 3 बजे पनि यो घरको दिदी उठेर बस्नु भएको छ घरे, त्योदेखि उता पनि थाहा भएन। त्यही भएर 12 बजेदेखि 3 बजेको बिचमा भएको घटना हो।
कहिले हजुरको 22 गते हराएको है?
हजुर, 22 गते साँझ।
साँझ राति हरायो।
हजुर।
लगभग एउटा ब्याट्री कतिवटा ब्याट्री हरायो सर हजुरको?
चारवटा ब्याट्री।
चारवटै ब्याट्री हरायो?
हजुर, चारवटै ब्याट्री हालेको, त्यो ब्याट्री हालेको चाहिँ एक महिना पनि भएको छैन।
नयाँ ब्याट्री? कति पर्यो सर त्यो ब्याट्रीलाई?
हजुर, नयाँ ब्याट्री। त्यो ब्याट्रीलाई चाहिँ समथिङ 1 लाख।
1 लाख रुपियाँको ब्याट्री अनि चार्जर?
चार्जर 10,000।
1,10,000को हजुरको सामान हरायो।
हजुर।
हजुर एकदम पीडित हुनुहुन्छ।
हजुर।
हजुरको सामान अझैसम्म पनि भेटेको छैन।
अझै पनि भेटेको छैन।
अनि हजुरले इलाकामा उजुरी गर्नुभयो कि नै?
गरिसकेँ।
प्रहरीहरू?
उजुर गरिसकेँ, हिजो उजुर गरिसकेँ। तर अब हेर्छौँ भनेर चाहिँ भन्नुभएको छ सरहरूले। तर अब हेर्नुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ अब थाहा भएन। तर हेर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यही यो भिडियो पनि उहाँ प्रशासनसम्म, प्रहरी चौकीहरूसम्म पनि पुगोस् भन्ने मलाई भरोसा लागिराखेको छ।
दर्शकवृन्द, चेतन बुढा मगरको चाहिँ यहाँ भाडामा बस्दै आउनुभएको रहेछ। यो घरमा चाहिँ 10 बिघानेर उहाँको अहिले ब्याट्री 1 लाखको ब्याट्री र 10,000को चार्जर गरेर करिब 1,10,000को सामान हराएको छ। उहाँ चाहिँ एकदम पीडित हुनुहुन्छ। उहाँ भाडामा बस्दै गर्ने एकजना मजदुरको चाहिँ यसरी ब्याट्री हराएको छ। सक्दो सेयर गरेर यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरूसँग पुर्याइदिनु होला र भाइलाई सकेसम्म छिटोभन्दा छिटो चाहिँ न्याय मिलोस् भन्ने चाहन्छौँ। धन्यवाद।